चिटुवा guys. So good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला र welcome to new episode of Dhorpatan vlog. ढोका लाएर हिँड्नु पर्छ यति ढोका लगाइसकेपछि चाहिँ आनन्द भयो। भर्खर उठेको, मुख सुख धोएँ, कपाल त मिलाएकै छैन। आज त बिहानबाट रातिबाटै पानी परेको, 12 बजीसम्म पानी छ भन्ने सुनेको थिएँ। एकचोटि फोन हान्नुपर्छ है त गाइस। त्यही नै हो, अरू त के नै भन्नु छ र। 360 भ्यू हेर्ने भन्ने पनि त्यस्तै हो। हिजोको सुटहरू, हराएको कमेडीहरू सबै हेर्नुभयो होला। अस्ति आउने बेला प्याक भएर चाहिँ हामी यहाँ बसेछौँ। दामी छ जे होस्, मन पऱ्यो जे होस् मलाई चाहिँ। बाइक त्यहाँ साथी चाहिँ बाइक बनाउन गएको भनेको थियो के अरे, कता गएको पनि। हजुर हजुर
कतिको चाहिँ यहाँ छ क्या त।
पर्सान हजुर गाइस। अब ए म त पानी खान्छु पहिला। ल गाइस, अब चाहिँ निस्किन लाग्यो। यो छाता अहिले काम लाग्ला जस्तो छ। आमाले चाहिँ हामीलाई बिदाई कार्यक्रम दामी तरिकाले। ल ल हजुर, ल thank you so much. ल सबैजनालाई ढोरपाटनमा आएर घुम्नु होला बिदाई। यो कस्तो कमेन्ट देखिरहेको छ। ए ल ओहो, फुल नि पाइयो। ल thank you. ल पानी परिरहेछ, बाहिरको भ्यू यस्तो छ गाइस, पुरै धुन्धुला। बाइकहरू यहाँ पार्किङमा, सुटहरू पनि भ्याइयो। यहाँ आमाले बिदाई कार्यक्रम। दोस्तले चाहिँ यहाँ राइको ज्याकेट लगाएर फेरि आमामा रेको। ल वाह, सिस्टम फेरि यस्तो छ फेरि यहाँतिरको, तिर्पल तिर्पल चढ्ने आनन्दले होइन। टक्कै सबैजनालाई बिदाई कार्यक्रम। ल ठिक छ, यहाँ भाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हो नहान न यार, ओए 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 ल वाह, फुल त उहाँ खरायोले बाइकमा राखिसकेछ। अब ल गाइस, हामी चाहिँ पुल टर्यौँ। पर्सानले मलाई यहाँसम्म बोकेर ल। गाडी चाहिँ अस्ति त्यहाँ टन्नाटन थियो, आज चाहिँ यति एउटा तिनवटा चारवटा मात्रै रहेछ। हो लुक्स हेर्नु। कहाँ जानु लाउनु भयो दिदी? उत्तर गङ्गा। ए कहाँ जानु लाउनु भयो नि हाम्रो बा फेरि
अनि मेलामा।
मेलामा?
हजुर हजुर हजुर, ए मेला हेर्न जाने हो।
मेलामा के गर्नु जाने हो नि फेरि? ओहो हिरो हुनुहुँदो रहेछ त।
ल हजुर
ल ल हिँड्नु हिँड्नु, एक्लै जानु लाउनु भयो?
हजुर हजुर, मेरो त भुजी हो।
कहाँ हो तपाईँको घर? भुजी हो? ए के के के, ल ठिक छ गाइस। यतातिरको मान्छेहरू सबै हँसिलो रसिलो पसिलो हुनुहुन्छ। बाजे लाउनु ट्याक्कै एक बोतल, एक बोतल होइन चल्दैन,
चल्दैन। हजुर हजुर हजुर,
हल्का च्यात्तिया पैसा त चल्दैन भन्नुहुन्छ त यार।
त्यो चल्दैन
किन चल्दैन? मान्दैन नि चल्दैन भनेर।
चल्दैन।
अझ ट्याक्कै होइन, अझ मेला मनाएर आउनु पर्यो।
ल हजुर, ल ल सर।
ल राम्रोसँग बस्नु है। सही हो, यहाँको भ्यू हेर्नु न। ल केटाहरू पनि ओहो ब्रदरले बोकेर आइदिनु भयो। यहाँ पनि राम्रो ठाउँ रहेछ एकदम। अस्ति त्यहाँ ल्याएर हालेको। ओ ल्याम्प यो चप्पल चिप्लेर आइरहन्छ। सही हो गाइस, दामी। हामीले बाटोमा एउटा हाम्रो मान्छे भेटाएको छौँ, हाम्रो ढोरपाटनको रक्षा गर्ने आर्मी ब्रदर होइन।
ए भाउजू आउनु भएन? हेलो,
अनि तल जाने रे, हामीसँग जाने रे। ल ठिक छ, खुसी लाग्यो। दियोस् भाउजू आउनु भयो भने कहाँ हो घर?
भाउजू आउनु भएन? पोखरा।
पोखरा। ए हुन्छ हुन्छ ल, त्यसो भनेपछि त जा, उहाँलाई लगेर छोडिदियो त्यहाँ। बाई बाई है, बाई बाई।
Bye bye, safe journey दाजु।
ल आउने गर है दोस्त। ल खरा अगाडि बसिसक्यो। यहाँको होल लुक्सको भ्यू हेर्नु। आमामा फुच्चेलाई बोकेर ल्याइदिएको। ल बाई बाई। ल गाइस, अन्तिमचोटि हेर्नुहोस् यहाँको भ्यू। अब अर्को टाइम भेट्न पाइन्छ, अब यसरी भ्यू हेर्न पाइन्छ। खरा ठिक छ नि होइन?
एकदम ठिक।
हिजो गर्लफ्रेन्ड धन्न लैदिएनन् गरे होइन?
अनि हिजो धन्य खाएर आएन गोटाइदै।
कुटाइ नि खाएर आएनन् धन्नै।
अनि हिजो ट्रेनबाट कहाँ रिसायो भन्दा नामा छोरो मैले मेरो गर्लफ्रेन्डलाई चिउने भन्दा कहाँ चढ्छु मैले,
अँ अर्का गर्लफ्रेन्ड त्यही त होइन। खरायो सो माया गर्ने गर्लफ्रेन्डले धन्नै लैदिएको नि खराएको गर्लफ्रेन्ड यार, जिस्काइदिएको आमा छोरो रिसाएर यार बम भएको थियो गाइस।
कस्तो माया गर्छ यार।
ल ठिकै छ, अब चाहिँ हामी निस्किँदैछौँ। सर लाएर सुट अलिअलि गरियो, रमाइलो भयो। सो हेर्दै गर्नुहोस् है त बाटोमा के के देख्छ। खरायोले भिडियो बनाउँदै गर्छ गाडीको कस्तो बाटो छ भनेर। ल गाइस निस्किँदैछौँ खराएर म। अब बादल लाएर ढाकिसक्यो, धन्न एउटा दुइटा भिडियो चाहिँ खिच्न पाइएछ। अब यहाँबाट ओह्रालै ओह्रालो छ, टक्क फोर व्हिलमा चाहिँ लागेको छु लाउन त। सही हो।
अनि के छ खरायो?
एकदम ठिक, एकदम ठिक छ दाइ।
अनि के अरे हिजो गर्लफ्रेन्ड भन्ने लैदिएनन् भनेपछि पिर त परेको थियो तँलाई, पिर कति पिर परेको थियो?
अरे पिर परेको थियो नि, कहाँ दिमाग खराब हुन लाग्थ्यो एकछिन यार।
हो
अर्को गर्लफ्रेन्डलाई छोड्न छोड्यो अनि यो लास्ट छोड्यो भने अब कसले पटाउला भन्ने आफूलाई सोच हुन्छ त। अनि
हो र अर्को गर्लफ्रेन्डलाई छोडिदिस् भनेपछि दुईटालाई छोडेको एउटाको लागि, अनि एउटासँग लोयल भएर बस्नु पऱ्यो होइन?
दुइटालाई छोडेको। अनि
अनि त्यही गर्लफ्रेन्ड अरू लैदियो भने त फेरि पटाउन गाह्रो हुन्छ
गाह्रो हुन्छ,
होइन? ल यही जङ्गलबाट जानुपर्छ अब ओह्रालो ओह्रालो चिल्लो बाटोमा।
चिप्लो बाटो छ,
अनि आज चाहिँ अब पर्सनसँग खरायो जान्छ होला, म चाहिँ काठमाडौँ जानुहुन्छ होला, किनकि मम्मी पनि बिरामी, बाबा पनि बिरामी। मम्मी त यता बाजेको माइत आएर बस्नुभएको बाजेकोमा, किनकि बाजेकोमा हस्पिटल छ अनि फार्मेसी छ, बाजे पनि डक्टर होइन। त्यो भएको कारणले चाहिँ अलिकति मम्मीलाई चाहिँ राहत मिलिरहेछ, सन्चो भएछ हुन लाग्छ भन्नुहुन्थ्यो। बाबालाई फेरि डेङ्गु भएछ कि भन्नुभएको थियो बाबालाई। अब बाबालाई अब चेक गराउनु होला पोखरा गएर। हामी चाहिँ अहिले यता जङ्गलको बिचमा आउँछौँ, खराभित्र पछि ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ, पुरै कुहिरै कुहिरो लाखा, यस्तो कुहिरो, पानी झिपझिप झिप परेछ। So guys you guys can see बाटो चाहिँ यस्तो डरदनाक छ, बाइक भए सुर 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 गइन्थ्यो अरे। सो गाइज हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ डरदनाक, बाइक भए फुरफुर गइन्थ्यो अरे, बाइक छैन अब के गर्नु होइन। बाटो सानो भयो, खन्डिसकेको बाटो
बर्खाबाट यस्तो हुन्छ कि रे।
हो र त थाहा तल थाहा यस्तो हुन्छ भनेर तल।
जतासुकै गाडी हजुरले गाडी लग्यो नि, जतासुकै पहिरो गएको हुन्छ कि यहाँनिर पानी यस्तो बर्खा पानी हुन्छ नि, जतासुकै पानी पर्छ कि
अँ त्यो यो बर्खा पानीले डुबाउँदो रहेछ होइन।
बर्खा पानीले बाटो बिगारिन्छ। अनि फेरि यस्तो हजुरलाई मैले भन्छु र होइन, बर्खाको बाटो युट्युबमा हाल्नुपर्छ होइन, मैले हेरेको थिएँ कि बर्खाको बाटो नै यस्तो बाटो हुन्छ भन्नुहुन्थ्यो नि। म अप्ठ्यारो घटना भइसकेको थिएँ, बास्कोटतिर नि त्यस्तै भयो। हामी बास्कोटतिर गइयो, बास्कोट भन्ने एउटा हाम्रो कल्याणभन्दा उतै
कहाँ बासुर भन्ने? ए बाटो ध्वस्त छ गाइस, लच्याक लच्याक गरेर छ ल यहाँ खरा बोले मजाले
त्यहाँ मान्छे बाटो त्यस्तो छ कि मान्छेहरू उहाँ मान्छे कतिजना मान्छे मऱ्यो यार।
हो र।
उहाँ हामी बिहानै उठेर हिँडेको हामी, म निरे मामा, रमेश मामा, बालिस मामा, हाम्रो सब उयो
गाडी चलाउँदा ज्यान दुख्दो रहेछ अनि रियलाइज भयो आज। ल अघि माथि धेरै थिए अनि त्यो भएर अघि हाल्न मिल्दैन।
मान्छेहरूलाई मिल्दैन।
बस्नु हजुर जाने हो? ए बस भाइ बस, भइमा बस। ल अघि त्यहाँ धेरै मान्छे थियो, धेरैलाई हाल्न गाह्रो हुन्छ होइन, ठिक्क लिमिटेसनको लागि हालिदिन्छु म ठ्याक्कै। यहाँ दुईजना दिदीहरू बस्नुभयो, 12 भाइ चाहिँ अगाडि बसाउनु, ठ्याक्कै बस है ठ्याक्कै। अनि बोबाङ हो कि कहाँ जाने भन्नुभएको, सहयोग नि गर्नु पऱ्यो। अनि माथि त जम्मैलाई गर्नु सकेन, धेरै मान्छे हुनुहुन्थ्यो।
बसमै बसम बसमै छ्याच्चै बसम बसम छ्याच्चै बसम।
ल ठ्याक्कै बस्नु ठ्याक्कै। गाइस फाइनल्ली बाटोमा को मान्छे भेटियो यहाँ।
दाइ म तपाईँको
ल खुसी लाग्यो, एक दिन ढिलो भयो, एक दिन ढिलो आज, न त माथिसँगै भेटिन्थ्यो।
है, म तपाईँको मोटरसाइकल गइरहेको थिएँ क्या, अनि एमआरबी दाइ जस्तै बाइक रहेछ भनेर हेरेको क्या। अनि यो त अनि सोधेको मैले, एक्जस्ट पनि लागेको रहेछ, कसको बाइक हो भनेर सोधेको, अनि यो त एमआरबी दाइको। ल म त सक भएँ। हिजो खराएको भिडियो आएको थियो टिकटकमा, मेरो साथीले हेरिरहेको थियो, अनि मैले चाहिँ तपाईँ चाहिँ बाहिर हुनुहुन्छ भनेर सोचिरहेको थिएँ कि, अनि भर्खर भन्यो भने चाहिँ ल अब चाहिँ दाइलाई भेट्ने भनेर आएको।
ल सर, ए हेलो thank you यार, हामी त अस्ति तल भेटाएन र राति।
उहाँ पनि आउनुभएको छ, तपाईँले पर्खिनु भएको छ, उहाँ गाडी चलाएर आउनुभएको।
ए
एकदम तपाईँलाई देखेर खुसी लाग्यो।
ल ठिक छ, म बिचरा भयो भनिहाल्यो।
मान्छेहरूले लिएर हिँड्नुभएको दुईजना मात्रै
होइन गयो दुईजना बाइकमा, बाइक हालेर ल्याएको त्यहाँ अप्सनमा स्पिड चलाउनु मिलेन कि।
है?
ल ठिक छ, खुसी लाग्यो प्रिदेवलाई भेटेर। अब धोरपाटन एक्सप्लोर हुन्छ प्रिदेवकोबाट। ल दोस्त बाई बाई, आउँदै गर।
हो।
पछाडि चाहिँ हामीले टन्नै मान्छे हाल्यो त्यहाँ चलाएर अलिकति ऊ नि त झरिकन नजाने भनेर चरेर झ्याके होला नि त, अनि सोध त जाने कि होइन भनेर।
जाने होइन, जान्मा जाम हिँड्नु, जाने हिँड्नु, म त हामी तलसम्म लैदिन्छौँ, जानुहुन्छ? के कहाँ आएर बस्ने बस्ने भित्र त ल्यापिएन।
भित्र यहाँ सामानै सामान छ गाइस, त्यो भएर राख्न मिल्दैन भित्र होइन। के हो हान्छ नि यहाँ ढङ ढङ लगाएर दिमाग खराब। सो बाटोको हालत डरनाक छ, गाडीलाई हल्लाएर भोक लागिसक्यो, पेट कुरकुर गरिसक्यो। दामी अहिले फोर व्हिल हाईमा चलाइरहेको छु। हाई भनेको चाहिँ लो हो फेरि, किन हो मलाई त्यो थाहा छैन गाइस, थाहा भने कमेन्ट गर्नु होला। हाईमा उकालोमा तान्न हुटुटु तान्न स्लोली हिँड्छ लोमा हाल्यो भने होइन, तर हरि पावर हुन्छ स्लो। अनि हाईमा चाहिँ ठिक्कै स्पिड, एउटा स्पिड हुन्छ। ओह्रालोमा चाहिँ अब हामीले इन्जिन ब्रेक खेलाइराख्नु भन्दा नि, ब्रेकहरू खेलाइराख्नु भन्दा पनि हामीले हाईमा लाएर अनि ठिक्क लाएर अनि क्लच ब्रेक हल्का हल्का थिच्दै एक्सिलेटर थिच्दै गएपछि राम्रो, किनकि ओह्रालोमा सेफ्टी बढी हुन्छ नि त। अनि फोर व्हिलले चारवटै पङ्ग्रामा पावर गयो भने त बिस्तारै हिँड्छ नि त, त्यो भएर चाहिँ त्यसरी हिँड्दैछौँ। हेर्नु त यहाँ खोला यही साइडमा होला, एलसिडी यो खोला बढेर यो गाउँै बगाइरहेको यहाँ गाइस, बौलाएर खोला बौलाएर भङ्गै फुटेर आयो होला नि होइन।
यस्तो हो कि यो गाडी चलाउने ले यो हाई बाटो भएको रे, यस्तो अफरोड बाटो चलाउनु त बाइकहरू त्यो पुरानो पुरानो गाडी हुन्छ है, त्यो यस्तो हो क्या चलाउने त।
ठिक छ होला गाइस। अनि पछाडि चाहिँ मान्छेहरू टक्क लाएर बसिराख्नु भयो आनन्दले। यहाँ नि ढुङ्गा खसेछ, मान्छे हालेर नि ठिक गरेर होइन खरा किन रे?
मान्छे हालेर ठिक गरेर झ्याक्न पनि झ्याकेको छैन
यहाँ यत्रोबाट ढुङ्गा लोडको ढुङ्गा है।
अनि यहाँभित्र पऱ्यो भने त टायरभित्र पऱ्यो भने त आमा छ गाडी निकाल्नै गाह्रो
ल मान्छेहरू हिँडेर आइछन् खुरुक खुरुक लाएर आनन्दले रेनकोट लाएर। अहिले यो प्लास्टिकको रेनकोट आएर धेरै सहज भयो, मान्छेलाई बोकेर हिँड्नु पनि परेन, सस्तो नि पऱ्यो, फाल्दै नि भयो होइन। कुहिरो लाखा सबै ठाउँमा, खोला साइडमै बगिरह। के भाइले फुटल्ला जसरी हान्छन् त यार गाडी यार, तपाईँहरू तलैसम्म हो, मजा आयो पछाडि भन्न। ल बाई बाई। होइन होइन ठिकै छ, पर्दैन। ल ल ल्याउँदैन। ल हाम्रो यहाँ नानीले स्याउ गिफ्ट दिनु लाग्यो, यहाँ पहिरा रोकियो त फेरि दिमाग खराब भयो भाइ यार। कहाँ गाडी फुटल्ला? ओ हो भाइको झोला यहाँ के हो यस्तो स्याउहरू पोको पारेर? आमामामामा, कहाँबाट ल्याएको स्याउ हो यो? ढोरपाटनबाट हो? सबै ढोरपाटन यहाँ बस्ने? ल ल पर्दैन, धेरै पर्दैन, दुई तिनवटा भयो हुन्छ, दुई तिनवटा ल्याऊ, धेरै पर्दैन। ल ल ठिक छ दिदी भाइ। ल ल है तर भाइले नि ल ओइ खस्यो समात त्यो, खस्यो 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 यो समात, यो डिलको। ल यहाँ ल ल thank you है। ल ल यो स्याउ तल दिएको गिफ्ट।
हुन्छ।
उता राख उता कहाँ राख भनेपछि यसमा पोको पार, यहाँ पोको पारेर है, माया गरेर दिएको। ल दामी। गाउँको मान्छेले चाहिँ खुसी यति बाँड्नुहुन्छ कि होइन। अब यस्तो अब पैसा होला नहोला आफ्नो ठाउँमा छ, तर स्याउ भयो भने लैजानु न भनेर भन्नुभयो, धरी खुसी लाउने क्या यस्तो कुराहरू सुन्दाखेरि। दामी ठिक छ। बाटो चाहिँ दर्दनाक दर्दनाक छ।
उनीहरू कहाँहरू छ अनि
यहीँ खै एकजना बोबाङ हेर्नु तल खोला, पहिला गाउँै लैदिएको खोला चाहिँ यतातिर गयो। ल गाइस बोबाङ पनि कटेर आइसकियो, टक्क लगाएर त्यो जातापेटी त नबुसै खरा। अनि अगाडि गाडीमा यति धेरै मान्छे हालेर गएछ नि कुरै छोडिदिनु, 10-15 जना मान्छे अट्यान त्यो गाडीमा।
पछाडि अगाडि छ फेरि पछाडि छ।
सर खरायोले माछा खाँदैछ, भोक लाग्यो त खरायोलाई, भोक लाउनु न मलाई त भन्दैछ है। त्यही यहाँ चाहिँ डेन्जर डरनाक बाटो छ। यसो जा माथि गएर खिचेर बस है। गाइस खरायो भएपछि ट्याक्कै खिचिदिन्छ आनन्दले, दामी। यस्तो हिलो थियो भने देखाउन मात्रै खोजेको, खासै त्यही केही त होइन होइन, भएको चिज बाटो यस्तो छ भनेर देखाउन खोजेको। यो बेला चाहिँ अब ट्याक्सी लिएर अब बर्खा अब झरी पर्ने टाइम हो भने, जब रक्षाबन्धन बाँध्छौँ नि त्यहाँदेखि झरी पर्ने टाइम हो कि खासमा। अनि एक महिनासम्म चाहिँ अलिकति पानी पर्ने बेसी नै हुन्छ। अहिले गण्डकी प्रदेशमा त्यति छैन गरे छन त। अनि पहिला चाहिँ देखेको थिएँ मैले होइन, अनि एउटा फोन नम्बरमा सोधेर गर्नु यहाँको वेदर भनिदिनु न भन्यो भने, अनि अमेरिका जस्तो यो ठाउँ ठाउँको वेदर हुन्न क्या, अब काठमाडौँ हुन्छ काठमाडौँको हुन्छ, पोखरा हुन्छ पोखरा हुन्छ क्या। ठाउँकै वेदर थाहा पाउनुको लागि चाहिँ एउटा कुन चाहिँ नम्बरमा फोन गरेर सोध्न मिल्दो रहेछ, त्योमा चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ तपाईँहरूले। ल अब आइपुग्न आँटिसक्यो बुर्तिबाङ, अब त्यहाँ तल खाना खाएर गाडी बाइक लोड गरेर फेरि निस्किनु पर्ने हुन्छ है त गाइस।
हजुर भाइ, एउटा हेलमेट दिनु त यसलाई लगाइदिउँ।
अँ हो र जाने र गाडीमा? आऊ आऊ
कपडा कसो गराएको छ, हिँडेको छ।
ल बाई बाई। ल गाइस फाइनली बुर्तिबाङ आयो। अनि बसनले यहाँ टक्क अब बाइक हाल्छ एक्लै, र यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ, अनि हाम्रो यहाँ ब्रदर, अनि हामीले यहाँ खाजा साजा खायो।
एक्लै उता हान्नु
अब बाइक हालेर चाहिँ यहाँ फुल उहाँ दिएको फुल यहाँ पनि रहेछ गाइस।
फर्काउनु
अब यो चाहिँ बाइक हालेर अब हामी फेरि निस्किनु पर्ने। र गाइस अहिले चाहिँ हामी यहाँ ब्याम्बो ढोरपाटनको ब्याम्बो हो कि के हो, ब्याम्बो रेस्टुरेन्टमा छौँ। ल हाम्रो यहाँ खराएको सब्सक्राइबरहरू होइन।
के हजुरको कि मेरो?
ल ठिक छ, अब जराक जुरुक पारेर हाल्नु पर्ने हुन्छ। गाडी चाहिँ यहाँ ऱ्याम टक्क लाएर होइन जुरुक्कै पुचालेर हाल्न पर्ने छ। गाडीको हालत चाहिँ यस्तो छ, हल्का यहाँ कुकको पनि निस्क्यो त
यो माथिको उचालेर हाल्ने स्ट्यान्ड छ।
अनि मगाइदिएको क्या। हाल्छौँ, हेर्दै गर्नुहोस् है त। त्यहाँ उचाल्न आइज, कहाँ भिडियो बनाउँछ भन्दा उचाल्ने मान्छे भिडियो बनाउँछ।
ल हेर्नुहोस् फाइनली गाइस बाइक उकालेको छ दाइले बाइक बान्ने रे। सबजना मान्छेहरू बसेको छन् बाइक उकालीमा, दिदीहरू हुनुहुन्छ सबजना। ल गाडी अब हाम्रो गाडी यही हो रे।
लास्ट खुसीको खबर, यहाँबाट ढोरपाटन कति किलोमिटर छ अरे? 40 होइन, 32 किलोमिटर। 32 दुना उकालोमा पुरै फोर will हालेर गएको, हार्ड फोर will होइन, हालेर गएको पनि कति 12 लिटर गयो बल्ल यसमा ट्याङ्कीमा होइन। गएर वहाँ गएर फर्केर आउँदाखेरि बल्ल 12 लिटर भनेपछि 32 दुना कति भयो?
32 दुना 64।
64, 64, 64।
दाइ साइलेन्ट
त्यहाँदेखि हार्ड आउने बेला नि
दाइ साइलेन्ट रे, दाइ साइलेन्ट रे।
फोर विलमा हालेर आएको, फोर will चाहिँ लोमा हाईमा हालेर आएको, जाने बेला चाहिँ लोमा हालेर गयो, जाने बेला चाहिँ पावरमा।
कहाँ दाइ यो ओ दाइ यहाँ कहाँ हो रे?
कसले भनेको?
यो अघि ढोरपाटन भएको दाइले यो ठाउँ के हो?
हामी ढोरपाटन बुर्तिबाङ।
बुटीबाङ
ए यहाँ पेसे दिने होला नि। किन फाल्छ र फोन? ओए
यहाँ चस्मा लाउँछु अन्त
फोनै फाल्छ यार, फुट्यो।
फुटाइ फुटेन।
Yesterday, there was sun and there was rain, beauty in the mundane. And as the light startled our eyes, we let go of disguise. And now there's something in the air and a sparkly shimmer.
ल तिमी मैले ल पारेँ नि तिमीसँग मात्रै हो यार, बोल्ने अरूसँग कोहीसँग बोल्दैन यार।
हराएर यहाँ डक्टर।
एउटैलाई अगाडि पछि बिहा गर्ने,
अनि त्यही त नि होइन,
कसले तिन चारवटा बिहा गर्छ अरे बिहा त
तिन चारवटा बिहा गरेर अन्त बर्बाद भयो होला अरे नि।
पाल्न गाह्रो हुन्छ दाइ, उस्तै पऱ्यो भनौँ न, तिन चारवटा के होला पाल्न गाह्रो हुन्छ।
तेरो कसले अरे दुइटा बिहा गरेको अस्ति गाउँमा? गाउँमा कसले दुइटा बिहा गरे अरे?
गाउँमा हाम्रो गाउँमा कलम कलम गाउँ कलममा
कलम दुइटा बिहा गरेर छोडेर जान्छ नि अरे, कलम अङ्कल छोडेर।
यो दाइले हाल्नुभएको होइन सानोमा, त्यो सानो भलक थियो बबाल घाँस भन्थे, त्यो डट बाइक लिएर आउनु थियो हजुरले, त्यो कालो हाले त्यो बाइक के पसन्द दाइ हुनुहुन्थ्यो, त्यो बारीका धारा त्यो बाटो बिग्रेको दिनमा
कुन? ए ओके, या।
मलाई थाहा के दाइ, सब थाहा के। मैले दाइ भन के मेरो पनि दाइ हो, तिमीले पनि दाइ भन के, त्यस्तो भन्ने होइन, दाइ भन के।
होइन, तैँले बिहा गर्ने बेला के के दिने अरे भन् त खरा? 20 तोलाले त आमामा 20 लाखै जाने भयो नि त अनि यार, बर्बाद पऱ्यो। कहाँबाट ल्याउने मैले 20 लाख यार? एउटा किडनी बेच्न बचेको खरा
कति दाइ
मेरो किडनी के यसो गरौँ न, अब एउटा किडनीलाई 10 लाख पर्छ, तेरो एउटा किडनी बेचौँ 10 तोला सुन किनौँ, मेरो एउटा किडनी बेचौँ 10 तोला सुन किनौँ होइन।
हजुर दाइ फेरि के हाल्ने नि फेरि
अब अर्को दुइटा हुन्छ नि किडनी त, अनि अर्कोले काम गरिहाल्छ नि। अनि 50 वर्ष,
अब मोनीहरू पछि फेरि।
50 वर्ष मर्ने, अब यसै मरिन्छ उसै मरिन्छ बुढो भएपछि है।
ए दाइ यार त्यस्तो नगरौँ यार, मेरो गोमा रोला नि, म 50,000 मोटा यार,
किडनी बेचेर बिहा गर्ने भयो अब गाइस खराएको। ए अँ नि होइन।
उता वाइफाई चलाउँछु नेट अनि त्यही भएर लाइन गयो,
वाइफाई जोड्दैन त एउटा।
वाइफाई हालेन उनीहरूले, त्यो लाइन गयो क्या उताबाट।
ल ठिक छ गाइस, खरायोले ठ्याक्कै आफ्नो बुढीलाई फकाउँदैछ आनन्दले। हो बुढीलाई फकाउनु पर्छ खरायो, बुझिस्?
ठिकठाक हेऱ्यो दाइ।
अहिले नहेर, मैले गाडी चलाउने बेला माछा गाडी ठोक्ने हो र नि।
त्यो ल गाइस दाइ डराउनु भएको छ गाडीसँग, गाडी चलाउने बेलामा सबजनाले हेर्नु होला, कोहीले आँखा नलाउनु होला सबजना,
आँखा लायो भने त के दिन्छ अरे?
आँखा लगायो भने हात सात भाटिदिन्छु, हात
आँखा लाएर हात किन भाट्ने हो र नि?
आँखा निकालिदिन्छु, आँखा निकालेर गुच्चा खेलाइदिन्छु,
कसरी खेल्छु गुच्चा ल?
आँखा पक्कै निकाल्ने यसरी गुच्चा खेलाउनु।
ल ठिक छ। हिजो त झन्डै लगाइदिएन नि, टेन्सन भयो गाइस। अब हामी यो घोडा
र हिजो झन्डै मान्छे दाइको ज्यान गएर आएन नि, त्यस्तो रिस त थाहा होला नि
त डराइटिस भयो खरायो पछि त लडाइ हात हाल्ने होइन अनि चाहिँ।
दाइ। अर्को दाइ थियो नि
अनि किन डराइस नि अर्को दाइ भएर नि आफ्नो त।
हजुरले बियर खोज्थ्यो र सिसा बियर खोज्थ्यो नखोज्थ्यो भए टाउसाबाट जान्थ्यो, दुई कप्टर पट्यो टाउको।
हो र ल ठिक छ। अब त्यो अरू लडाइँ झगडा गर्ने होइन, गुड बाई। मैले तँलाई तेरो परीक्षा मात्रै लिएको बुझिरहस् त, पास भइस् परीक्षामा।
लडाइँ झगडा गर्ने होइन। र अहिले चाहिँ हामी घोडा बाँधेको पछाडिबाट जाँदैछौँ यताबाट। अब त्यहाँबाट फेरि उकालो चढेर यहाँबाट उकालो चढेर ओह्रालो झर्नु पर्ने हुन्छ। रात पर्ला जस्तो छ। अहिले कति बजी, 5-6 बज्न लागिसकेको छ गाइज। कति बजे पुग्ने हो, कहाँ पुग्ने हो केही थाहा छैन। सो त्यही हो, घोडा बाँधेको डाँडामा आएर तल झरिसकेको अवस्था छ। बाहिर हेर्न सक्नुहुन्छ पुरै हुस्सु लागेको छ। ठ्याक्कै आर्मी ब्यारेक कटेर ओह्रालो झर्दैछौँ। मेरो साथी त गइसक्यो अगाडि नै, पोखरा पुग्नु पर्छ। अब हामी चाहिँ बेनीतिर लागिन्छ कि भन्ने आशंकामा हिँडिरहेको अवस्था छ। अनि बेनी गएर कहाँ बसिन्छ के गरिन्छ, अब मेरै साथीकै रेस्टुरेन्ट होटेलमा जाने होला गएपछि। अनि हेरौँ अब भोलि कहाँ गइन्छ, मम्मीलाई पनि भेट्न जानुपर्छ। अनि कस्तो भयो यताउता सबै हालचाल सोधेर हेर्नु न, यो गाउँ हो यार, यो रमाइलो यार गाइस यार। यस्तो गरेर हिँडिन्थ्यो हामी यार, क्या यसरी खेलिन्थ्यो गाउँमा बास्केटबल भलिबल होइन, आनन्द लाएर। दामी तरिकाले हेर्नु ठ्याक्कै त्यो घरबाट धुवा निस्किरह।
अझ यसरी के खराब भएछ आजकलको स्कुटर लिने मान्छेहरू।
ए हो, त्यही माथि हुस्सु लाग्दै यहीँ आनन्दको छ। यो ठाउँ चाहिँ रङ्ग लाग्छ। यो ठाउँ पिच गरेको देखेर हरि आनन्द लाग्ने हाम्रो गाउँतिर। हाम्रो गाउँ जस्तो ठाउँ छ नि त, अनि त्यो भएर पिच गर्दैन हाम्रो गाउँतिर। अनि यहाँ देख्दा चाहिँ अलिक विकास भयो जस्तो लाग्ने क्या। त्यही नै हो। अब कति 6:15 भइसकेको छ गाइस, अँध्यारो हुने बेला पनि भइसक्यो। ल गाइस, हामी चाहिँ हिँड्दा हिँड्दा ओह्रालो जाँदैछौँ। अझै यो उकालो र ओह्रालोले यति दिमाग खराब गर्यो कि दिमाग खराब भयो, कान फुट्ला जस्तो भयो त्यो ग्याङ ग्याङ भएर होइन। र खरायोको चाहिँ हल्का पढाइको बारेमा पनि कुरा गरौँ। खरायो तैँले कति क्लासमा पढेको रे?
पहिला दुईमा थिएँ, दुईबाट फेरि तिनमा चढेको थिएँ, एकबाट दुईमा गएको थिएँ, दुईबाट फेरि तिनमा गएको थिएँ। पहिला फर्स्ट भएको थिएँ कि परीक्षा दिने बेलामा
कति बेला कति क्लासमा त नि क्या?
दुईमा, दुईमा फर्स्ट भएको थिएँ।
दुईमा फर्स्ट भएको त? कतिजना थियो क्लासमा? एउटा मात्रै थियो क्या?
होइन सबजना विजय छोरी सेकेन्ड, म फर्स्ट, अनि फेरि बग्रा चिम्टे छोरा थर्ड भएको थिएँ। म तिनमा गएँ, बिपिना म बोग्रा चिम्टे छोरा, चिम्टे छोरा नि आलु भेन्डा।
आलु भेन्डा तँ भन्दा नि न ट्यालेन्ट हो र। अनि
अनि त्यो झर दुईमा बस्यो, म र बिपिना तिनमा। फेरि तिनमा गएपछि अर्को साथी, फेरि अर्को साथी थियो। म फेरि दुईटालाई जितेर अनि अगाडि गइसकेको थिएँ चारमा।
त्यो घिराउँदै भयो।
ए फर्स्ट भएको त कसम खा घाँटी छोरा, तेरो गर्लफ्रेन्डको कसम खा घाँटी छोरा, घाँटी छोरा खान।
फर्स्टमा मै हो कि परीक्षा कसम गर्लफ्रेन्ड कसम ल, गर्लफ्रेन्ड कसम के ल।
आमामा
परीक्षा दिने बेला मै हो त। अनि परीक्षा दिने बेलामा अरू पुरै चित चोट्यो, मैले नचोरिकनै
के गर्ने?
फर्स्ट भइस।
आफूले।
कि पछाडिबाट फर्स्ट भएर
होइन
होला होला।
होइन त्यस्तो हो कि कस्तो भनेपछि अरूहरूले चित चोट्यो, मैले चोर्ने थिएन चित। अरूहरूले त लास्ट मेरो चित चोरिने, देखाउन पाइन्न, अरूलाई चित चोर्न पाइन्न भन्नुहुन्थ्यो सर मिसरले। आफूले चोर्ने थिएन चित, चित नचोरिकन आफू त अगाडि बढ्यो।
ए होइन, तैँले कति क्लासमा आएर पढ्न छोडिस् त?
चार कक्षामा
किन छोडेकोस्?
लौरा खाने नि यार, लौरा खाने नि यार, कति साह्रो हान्ने नि यार, याटो गरेर लसर्ने म गरेन भने त्यो टिक्रा मुछोन गरेर घर मुछोन गरेर बजाउने। अनि
अनि त्यही भएर छोडेकोस्? किन भन्न चाहिँ अनि फर्स्ट भइले नि अनि कसरी पिटा खान्छ नि त नि अनि होमवर्क नगरेर।
चार कक्षा गएपछि अब चार कक्षा किताब फेरि लास्ट गाह्रो हुने के,
3 क्लाससम्म सजिलो थियो।
तिन क्लासम्म सजिलो थियो। चार कक्षा गएपछि किताब लास्ट गाह्रो आउने, अनि क्वेसन बोकेर फेरि पढाइ जाने किताबको, उहाँ गएर फेरि किताबकै पढिने, फेरि मिसहरूलाई सुनाउनु पर्ने, त्यस्तो आउने।
ए
अनि मुछोट गरेर लौरा खाइयो एक दिन त्यहाँ
मुटै छोडिस्?
पाइन्टमा, ड्रेस प्यान्टमा मुटै छोडेको मैले लौरा सरी।
कस्तो तेरो मुट छोड्यो होला?
ओइ तर यस्तै र जिन्दगी लौरा खाएको थिएन यार, सर्भिसको खायो भने आफैले यार यार
त्यस्तो अहिले खासै पढ्न मन लाउन्न, पढ्छस् भने होस्टेल राखिदिन्छु गरे, बोर्डिङ स्कुलमा हालिदिन्छु, होस्टेल राखेर पढाउँछु म।
म पढेन
किन
बो यार, त्यो बोर्डिङ र होस्टेलमा पढ्नु नराम्रो हो यार।
किन किन?
होस्टेलमा गयो भने अब मल खेलाउनु पाइन्छ, अब परेको परे बेलुकाबाट बिहानसम्म पढ्नु पऱ्यो, दिउँसो स्कुल जानु पऱ्यो।
पढे पनि ठुलो इन्जिनियर होलास् के अरे, अनि इन्जिनियर भएर घर सर बनाउलास्।
बेलुकामा यसो मल खेलाउँ भने मल खेलाउन पनि पाइन्न।
ल होस्टेल राखिदिन्छु, तँलाई बेलुका मोबाइल खेलाउनु दिन्छु भन्छु, हुन्छ?
त बोर्ड म बरु नपरेको बेस, बरु गोमा परेको म किन पढ्नु त?
पढ्छस्? किन किन त अनि भुकोमा अनि पछि छोडिदिनु भने के जस्तो नि, अनि फेरि पिच्चु भयो, अनि फेरि नपढेको काम भयो त नि, अनि फेरि
छोड्यो भने त मलाई बालै छैन केटीहरू। म यस्तै पढिन्छु बिहान गरी पछि आए आउँछन् नआएन आउँछन् के।
अनि पिच्चु भन्छस्, अनि पिटिएलसी भागिहाल्छ नि त, अनि छोडेर गइहाल्छ नि त। अहिले बाई पुटिस पुटिस।
मैले दुई वर्ष जति माया गर्ने, त्यसपछि पछि अब नेप्रे भने एक दुई झापर हान्यो भने के हुने, नेप्रे भने कहाँ कहाँ सरी हान्न त कहाँ हुन्छ र छोरै जाला नि।
अँ अनि एक दुई झापर हानेन अनि उस भयो भने नि पुलिसले केस गर्यो भने नि, पुलिसले देखेर
किन केस गर्ने?
अनि के अरे पुलिसले जेल ल भने के गर्छ नि फेरि?
किन लाने जेल?
पिटेर नि स्वास्नी पिटेर
गएर बसिदिन्छु नि, के मतलब मलाई।
बस त जेल नबसेर।
होइन यस्तो सिधै एक दुई झापड हान्ने के हुन्न, साह्रो नहान्ने। एक दुई झापड त त्यो मामाहरूले हान्छ र त्यस्तो आफूले हान्नु छोड्ने क्या झ्याप्पै फर्काउने अलिअलि फर्काउने नहान्ने फेरि।
ला गरिदियो क्या। अर्का छोरी ल्याएर त अनि कहाँ हान्यो थाहा पायो भने त ल फर इक्जाम्पल तेरो बुढीको दाइले थाहा पायो भने त तँलाई त घाँटी न्याकेर मारिदिन्छ र तेरो बुढीले फेरि। तेरो बुढीले नभने नि तेरो बुढीको दाइले थाहा पायो भने नि तँलाई पिटिहाल्छन् नि। अनि त्यसो अर्का बहिनी अर्का छोरीलाई पिट्छन् त अनि।
मैले लिँदिनँ नि, के मलाई के मतलब।
के रे?
झन् डमाउने केटी छिन् स्वारे राम्रो नि छ, माटो स्वाग्नी छ।
ल त्यो केटीलाई पनि पिटिस भने चाहिँ के गर्छस् त नि फेरि?
यस्तै बढिदिन्छु नि म। त्यो छोराछोरी आफूसँग हुन्छ, त्यो कलम मामाले जस्तै गर्ने।
छोराछोरी बनाउनु नदेखिन भयो।
कलम रुन्छन् त दिनदिनै।
अन्त नि उहाँ माइत जान्छन् भेट्न,
भेट्न जान्छन्, बोलाउन जान्छन्, आउनु नि उता रुन्छन् दिनदिनै, अनि त्यस्तै रोएर बस्छस्।
गाडी माइत गयो भने जाने, अपडेट पिट्दैन भन्ने, ल्याउने नि माया गर्ने, त्यसपछि न हात नहान्ने। अब एकचोटिलाई हान्ने नि, त्यहाँबाट अर्कोचोटि हात नछोड्ने।
अनि कलम गएकै ल्याउन बोला बोला गर्छ, आउँदै आउँदैन।
आउटै आएनन् भने चाहिँ के गर्छस् त नि?
आउँदै आएनन् भने छोडिदिने,
कलम मामाको कहाँ आइछन् त नि अनि।
अनि
कलम लिएर रक्सी खाने भएर अर्को केटी पट्टाउनु भने खानु। यस्तो हो कि दाइ। अब हजुरलाई मैले त्यहाँ मेरो त्यो कलमको टिकटक आइडीको त्यो के अरे गर्लफ्रेन्डको ऊ भइदिए भए तर आमा चोर यार, केटीको चिज हाल्छ तेरोबाट यार। केटी त राम्रो डोटै झ्याप्रा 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 यार। अरे त्यो भैँसी ठुलो चाहिँ, त्यो भैँसी ठुलो याट्टो याट्टो हुने के दाइ। तर कलमको दुई नम्बर चिरा यार
खरायो धनी भइछ, गर्लफ्रेन्ड पट्टाइछ होइन खरायो
हो। त्यसपछि पिट्यो भनेर गइदियो भनेर ल यी ख्यासियो। अब
जिन्दगीभरि बिहा नगरी भयो नि छोराछोरी नि लैदियो भने के गर्छ नि फेरि?
छोराछोरी कहाँ लानिदिन्छु? कलममा लगाउने छोराछोरी
त्यो नलएर पो अनि लएर गयो भने के गर्छस् त नि?
लगेर गयो भने जानिदिन्छु नि, त्यो अर्को स्वास्नी ल्याउँछु नि मैले। के हो मलाई
अनि त्यस्तो देखेर अनि कोही आएनन् भने के गर्छ नि?
नार मलाई बाल
ल ठिक छ गाइस, खरायो।
यो चाहिँ छ यार।
ओए
ए
ल ठिक छ, अब हामी बिस्तारो जान्छौँ गफर गफर फेरि भेटौँ। ल नगर नगर। ल गाइस, हामीले भर्खरै यस्तो बाटोमा हिँड्दै थियो, यसले मैले त त्यही सोच्दै हिँडेको थिएँ क्या, यसले त कुना देखेको छैन, फर्काएर आएको जाम भनेको देखिनु होला त्यहीँ लोत्र्याङ्ग परेर बसेको भिडियो हेर्नु होला। हामी फेरि फर्काएर फेरि जाँदैछौँ, त्यो तल झर्छ कि झरेन, होप सो झरोस् होइन। लाइट फेरि यही बेला कस्तो नबलेको त नि माथि, ए तल बालेर रहेछ अनि साइको। बिस्तारो जाँदैछौँ गाइस, टक्क लाएर अहिले हातमा लाइट नै समातेछौँ। अब let's see है, टोटल्याङ कहाँनिर धेर पर्छ नि यहीँनिर।
अलि पर अलि पर पर
अलि अगाडि हो
त्यत्तिकै देखाएको त अलि पर अन्त हरायो।
अलि पर हो कि थर उकालोमा छ कि
ठ्याक्कै। अब स्लो गर्न।
यो अलि रातिको बेला अलि एक्लै एक्लै नहिँडौँ है रत्नेचरको बाटोमा।
अलि उठ अलि हजुर हजुर हजुर
यहाँदेखि माथि हो क्या अरे।
होइन हो कि अलि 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 अगाडि अलि अगाडि अगाडि
त्यो मान्छे त ऊ त्यहीँ छ क्या फेरि।
ए
ल ल ल
हो
हेर्नुहोस् है त चितुवा गयो माथि।
कहाँको
ओ बाटो
हल्का अगाडि गर्नु त, स्वात्तै यता आयो कि।
लाइट फेरि त्यो भएन कि
ए
झ्याल खोल्नु
त्यो झ्याल खोलेर बाल्न
दाइ
लौ त क्यामेरा लाउन, झ्याल आउन गर न, अनि झ्यालै लग पऱ्यो अनि।
त्यहीँ बस्यो यार।
झ्याल
अनलक छ है, धेरै नखोले यता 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 दिखाउने त।
ल
ल गाइस, हामी फेरि राम्रोसँग देखिएन होइन, खराब फेरि जाने।
जाम ल
ल हामी बाइक देखेर आयो गाइस भर्खरै, फेरि आउनु बेला अहिले त हामी लाइट बालेको, यसले राम्रोसित बाल्न गाडीभित्र लाइट बालेर टल्केर आँखातिर आउनु न भयो रे यो पर्सानले हो नि जाने नजाने
अनि झ्यालै लग्यो त अनि
मुटु ढुकढुक गरेर
के हुन्छ नत्र तेरो दाइ छ, तेरो दाइ भएपछि तँलाई कहिले केही गर्न सक्दैन। लाइट मार्यो फर्काउँछु म फेरि गाइस, त्यहीँ बसिया हुन सक्छ, पिसा बाइक छ अब रोक्नै मन लागेन, त्यो अगाडि पनि छ क्या।
होइन।
हामी यहाँ चितुवा देखेको, हामी फर्किँदैछौँ होइन। Let's see, हामी देखिन्छ देखिन्न। ऊ ऊ ऊ ऊ ऊ
ओइ चितुवा
ए त्यो बाइकलाई हान्यो भने क्या।
हेर न कत्रो
ओ चितुवा गाइस,
ओइ रत्नेश्वरको बाटोमा हिँड्ने बेला चाहिँ सतर्क भए अलि हिँड न उता।
लाइटै भएन क्या
त
चितुवा गाइस। आमा दिस का आमा कत्रो पऱ्यो ए बा। लाइट बाल्न, लाइट नगर्न।
लाइट बाल्दा खालि
त्यो अर्को गयो दाइ माथि, उहाँ गएर फर्काएर राम्रो देखिन्छ कि हामीले त्यही ठ्याक्क गाडी देखेरै गाडी रोकिदिएर
त्यहाँ
के हो भाइ, यहीँ छ रे यार यो चितुवा त
हानेन।
तपाईँहरूलाई पनि पहिले थाहा बोर्ड होइन, अलि उता घुम्टीमा।
बोर्डमा। यसलाई त हामी सतर्क हुनु पऱ्यो नि यार।
अनि
अनि फेरि चितुवा नि यत्रो ठुलो छ फेरि,
फेरि यो हो त्यही त, म यहीँ बस्दाखेरि यता गएको फेरि फर्केर आएँ, भाइहरूलाई के भएछ र भन्छु मैले है,
हामी दुई तिनचोटि यसले सुरुमा देख्यो, फर्केर आयौँ, फर्किने बेला देख्यौँ भाग्यो। खै देखाइदियो त।
लास्ट ठुलो छ कि, यत्रो ठुलो छ। अनि
भन्छु।
हेर्न पऱ्यो अब हुन्छ कि हुन्न अब। ल हुन्छ, अलि सतर्क रहनुहोस् है।
ल भाइ ल।
ल गाइस देख्नुभयो नि यहाँ यति चितुवाको यति आतङ्क छ कि कुरै छोडिदिनुहोस्। त्यही जान्छौँ, भिडियोले फोकसै गरेन यार, दिमाग खराब कुरा। हामी त्यहाँ
लास्ट ठुलो छ, यत्रो छ, यत्रो छ।
ल
हेर्नुहोस् है त चितुवा गयो माथि,
ल चितुवा गाइस कहाँको भागिहाल्छ। ल भेटिएन गाइस, अब त भेटिँदैन यो। जाम गाइस अब आनन्दले।
यहाँबाट उक्लेको कि
पिसाब आयो यार, पिसाब फेरि निस्किन पनि मन लागेन मलाई त। ओए मा यता खुल्लै रहेछ यार। हो मार मार काले सातो गयो खरायो। कहिले देखेको थिएँ?
कहिले नदेखेको र आमा छोरा आज देखेँ यार।
राति राति जङ्गल हिँड्छस्, मलाई डर लाउनु, मलाई केले गर्छ भन्थिस् नि, के गर्दो रहेछ थाहा?
थाहा भयो यार।
त्यसले च्याप्पै साट्यो अनि त्यसलाई क्याक्कै पार्छ। राति राति गाउँ डुल्छस् नि त,
गाउँबाट आउँदैन
किन आउन्न गाउँमा? आउनु सक्छ, यहाँ जानी आउनु सक्छ नि यसको त। अनि चितुवा यहाँ यता पहाड एरियातिर बाघ आउन्न के, चितुवा आउने।
यतातिर उतातिर बाघ आउँछ त्यही।
तराईतिर बाघ आउने, चितवनतिर, दाङतिर त्यस्तो हो, बुझिस्?
सबभन्दा छिटो भाग्ने
ऊ खरायो
फर्केर आएको चार तिनवटा बाइक।
हो र? खोल्नु खराएको सातो गाइस। ल गाइस फाइनली होटल डाफेमा आइआयो, साथीहरूलाई पनि भेटियो होइन। खरायोले आउन बित्तिकै किस्ता सुनाइसक्यो बाघको होइन। तेरो मुटु त बाहिर निस्किआएको र, ओए निस्क्यो बाहिर।
यता रातै भयो,
ला मुटु
गाडीमै
मुटु ढुक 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 भयो अरे, त्यस्तो भन्दै थियो। ल ठिक छ, हाम्रो दोस्तलाई पनि धेरै पछि भेटियो, खुसी लाग्यो दामी तरिकाले। खरा दाइलाई नमस्ते गरिस्, दाइलाई नमस्ते
नमस्कार।
नमस्ते गरिसकेको
गरिस् हो? ल गुड गुड। खराले भाइ नमस्ते गर्नु सिकेछ। खराएको भाइको मुटु मुखमा होला जस्तो गरेर भनेर बाटैभरि कथा सुन। राति राति गाउँ डुल्ने नडुल्ने?
अब रातिमा डुल्दैन यो प्लिज, रातिबाट डुल्दैन यार आजदेखि यार।
त्यसले त फेरि क्याक्क हो नि त, बाँच्न सक्छ, तेरो घाँटी छोटो छ नि त, अनि तेरो घाँटीमै हो हान्ने फेरि।
घाँटी घाँटी छोटो गरेर हुन्छ यहाँ साट्यो भने के गर्ने?
त्यो त आन्दाभरि फ्याट्ट निकालिदिन्छ। ल ठिक छ गाइज, अब आयो रेस्ट गर्नु पर्ला, खाजासाजा खाइन्छ अनि सुत्नुपर्छ। सो भोलि चाहिँ के हुन्छ हेर्दै गरौँला। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने त download the tap tap app र मेरो promo code BIBIDJUN promo code use गर्यो भने तपाईँको फर्स्ट ट्रान्जेक्सनमा चाहिँ $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र तपाईँले नेपालमा सबभन्दा चाँडो विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा पैसा आउँछ विदेशबाट, जुनसुकै ठाउँबाट। डिस्क्रिप्सन चेक गर्नु याद भएन है। Download the tap tap app.